म छक पर्छु के यो पृथ्वीमा मैले मोबाइल जुन मोबाइलबाट रेकर्डिङ गर्दैछु, यो पृथ्वीबाट आएको चिज हो के। Semiconductor, silicon, metal, aluminium, copper, यो जति पनि छ, सिलिका, ग्लासेस, जति पनि निर्माण भयो नि, जति पनि निर्माणका कामहरू भयो, जति पनि टेक्नोलोजीहरू आयो, सब यही माटोबाट आएको हो के। सो यो माटोमा कति पोटेन्सियल छ के, हामीले नदेखेका चिजहरू पनि गइसके, हामीले देख्न पाएनौँ, हामीले देखिने चिज देखिरहेका छौँ। र कति कति कत्रो टेक्नोलोजी छ, कत्रो एआई सिस्टम छ, के के प्रेडिक्ट गर्न सक्छ, के के गर्न सक्छ भन्ने पनि थाहा छ यही माटोबाट। र यही माटोमा दबेको चिजहरू छ जुन चाहिँ हामीलाई थाहा छैन, सूक्ष्म छ, त्यसलाई कलेक्सन गरेर केही बनाउन सकिन्छ। सो यो इकोसिस्टम, यो बायोडाइभर्सिटी कस्तो स्वरूप रहेछ कि त्यो बादलमा पनि जस्तो पनि बन्न सक्छ नि होइन, त्यो बादलहरूबाट माथि देखिराख्नु भएको छ नि होइन। सो त्यस्तै यो पृथ्वीमा नै भएका चिजहरूबाट जे पनि बन्न सक्छ जस्तो लाग्छ कि मलाई। टेलिपोर्टेसन, वर्म होल्स जस्तो टेक्नोलोजी पनि के, यहाँ केही पनि असम्भव भन्ने छैन जस्तो लाग्छ कि यो माटोमा त्यति शक्ति छ जस्तो लाग्छ कि मलाई। अनि हिन्टको लागि फेरि यति राम्रा राम्रा फुल फले छन्, यति राम्रा राम्रा चराहरू छन्, यति राम्रो गीत छ नेचरको होइन। सो हिन्ट पनि छ के। सो मलाई लाग्छ पछि रोबोटहरू पनि सानो सानो टाइनी रोबोट्सहरू, न्यानो रोबोट्सहरू आउँछ। मेरो कोट कहाँ छ भन्दा उसले कोट खोजेर कोटै लगाइदिन्छ होइन। लाइक इन्भिजिबल हुन्छ, लाइक म्याजिकल हुन्छ। लाइक पहिले पनि एल्केमी भन्थे केमिस्ट्रीलाई होइन, अनि सुन बनाउँथे, अनि एल्केमीमा पावर थियो, फाइभ एलिमेन्टहरूको रहस्य बुझेको थिए। सो मलाई चाहिँ यो कुराहरू खतरा लाग्छ के, अनि यसमा पोटेन्सियल छ जस्तो पनि लाग्छ। र मैले यही पृथ्वीमा यिनी सूक्ष्म कुराहरूलाई हामीले जान्न सक्यौँ भने चाहिँ केही राम्रो चाहिँ हुनसक्छ र केही बदलाव आउन सक्छ। र एआईलाई युज गऱ्यौँ भने अहिलेसम्म हामीले नेचर डिस्ट्रक्टिभ टेक्नोलोजीहरू हामीले युज गर्दैछौँ जस्तो लाग्छ। पछि गएर चाहिँ नेचर फ्रेन्डली टेक्नोलोजी, यही टेक्नोलोजी नेचर फ्रेन्डली पनि बन्न सक्छ र एकदम इफिसियन्ट र दामी बन्न सक्छ। लाइक सोलारबाट लाइक त्यो घामबाट पनि एनर्जी जेनेरेट भइरहेछ नि त। सो सोलार सेलहरू हामीले बनायौँ, एउटा चाहिँ मलाई यो राम्रो लाग्छ यो कुरा चाहिँ। सो हामीलाई ब्याट्री फ्री सिस्टमहरू हामीले बनाउन सक्छौँ, एनर्जी हार्भेस्टरहरू बनाउन सक्छौँ, जुन चाहिँ सानो रोबोटमा पनि ब्याट्री चाहिन्न। र electromagnetic waves, RF radio waves, हजुर जहाँ हुनुहुन्छ नि त्यसको वरिपरि, हजुरको वरिपरि wifi signal, FM signal, TV signal, सबै प्रकारका सिग्नल्सहरू, नोइजेसहरू छन्। सो सबलाई युटिलाइज गरेर, हार्भेस्ट गरेर कम्युनिकेसन सिस्टममा युटिलाइज गर्न सकिन्छ र धेरै सम्पन्न धेरै कुराहरू गर्न सकिन्छ। र मलाई यसमा विश्वास लाग्छ यही माटोबाट।